हालेलुया। म ख्रीष्टमा को हुँ? जोडका साथ भन्नु, म ख्रीष्टमा को हुँ? म अलिकति तपाईँलाई पाठमा लान्छु यसको कुरा बुझ्नको लागि। हामी सबैको विगत छ। अब यो 16, 17, 18, 19 पुग्नेहरूको विगत, मेरो त केही पनि विगत छैन भन्ने होला, तर हामी सबैको पास छ। सबैजना हाम्रो पास छ, हाम्रो विगत छ। अनि यसको उत्तर राम्रोसँग भेट्टाउनको लागि तपाईँले जे उत्तर लेख्नुभयो त्योसँग म्याचिङ गर्नको लागि हामीले हाम्रो विगतलाई हेर्नुपर्छ यसको उत्तर पाउनको लागि। हालेलुया। म विगतलाई हेर्दैछु भनौँ। हाम्रो पास चाहिँ हामी पापी हौँ। 33 जनाले हात उठाउनु भयो। अनि यो 33 जना अनि 8 जना 25 सम्मको, त्यहाँदेखि हामी छौँ। हाम्रो विगत चाहिँ हामी पापी हौँ, हाम्रो पास्ट त्यो हो। तर अब यो नयाँ नानीहरूलाई, छोरीहरूलाई, छोराहरूलाई यो त्यति सुन्न राम्रो लाग्ने कुरो होइन। तपाईँले केही पनि गर्नुभएको छैन पापी हुनको लागि। हामीले केही नगरेर हामी पापी भएको। हामीले त्यस्तो हत्या पनि गरेको होइन, केही पनि गरेको होइन, तैपनि हाम्रो विगत चाहिँ पाप हो, पापी हो हामी। किन भन्दाखेरि बाइबलले भन्छ रोमी 5:12 एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। भनेपछि तपाईँ र मेरो विगत, हाम्रो पास चाहिँ हामी आमाको कोखमा हुँदै हामी पापी हौँ। सबैले भन्नु, पापी हौँ, पापी थियौँ भन्नु। हाम्रो पास त्यो हो। मेरो पास पापी हुँ, तर मैले कहिले पनि आफैले गल्ती गरेर पाप गरेको होइन। एकजना व्यक्ति जो आदम थियो, मिस्टर आदम, सबैले मिस्टर आदम, आदम बाजे, त्यो बाजेले काम बिगारेको कारणले म पापी भएँ। यो बडो अन्यायपूर्ण कुरो हो, तर पनि सत्य कुरो हो। यहाँ भएको सानो छोराछोरीहरूको पनि इतिहास यही हो। हामी सबैले केही पनि नगरी हामी पापी थियौँ, बाइबलले यसो भन्छ। जन्मेपछि हामीले त्यहाँदेखि उपद्रव गर्न थाल्यौँ, सबैले उपद्रव गर्न थाल्यौँ, हुने नहुने कुरा गर्न थाल्यौँ। त्यसले तपाईँ र मेरो पहिचानलाई पापी बनाएको होइन। हजुर, के भयो सरलाई? को छ टिम क्याप्टेन? 10 जनाको टिम क्याप्टेन। यहाँ अलिकति विभाजन ल्याउनु पर्यो, यहाँ गुटबन्दी छ, फुटाउनु पर्यो। म एउटा कुरा मात्रै बताउने छु आज, सबैजना एउटा कुरा। तर यो कुरा तपाईँहरूले बुझ्न नसकेसम्म म भात खानु पठाउँदिनँ। मलाई थाहा हुन्छ एउटा कुरा मारियाले बुझ्यो कि बुझेन, प्रशंसाले बुझ्यो कि बुझेन, हो त्यो घुम्टिने छोरीले बुझ्यो कि बुझेन, यो बल्ने छोराले बुझ्यो कि बुझेन। एउटा कुरो सबैजना एउटा कुरा। अर्को पास्टर बुवाको सेसन भोलि सुन्ने, सबैजना भोलि सुन्ने या पर्सि या स्कुललाई 4 दिन बनाउने। मोबाइल हाम्रो हातमा छ। पास्टर अमित गुरुबा झ्यालमा बस्नुभएको छ। आमेन। हिजो देशमा जाने सल्लाह पनि गरियो, 3-4 केजी त होला। हालेलुया। एउटा कुरो, आमेन। मेरो घरमा 3टा छोरीहरू छन्, दुईटा मेरै साह्रै सुन्दरीहरू छन्। एउटा मेरो जेठी सासूको छोरी छ, 3टा छोरी छ। मलाई साह्रो चिन्ता लाग्छ उनीहरूको बारेमा, पढ्दैछन्। आज बिहान हाम्रो इभान्जलिस्ट बाबु कृषिले प्रचार गर्दै हुनुहुन्थ्यो वचनको बारेमा। अनि म उनीहरूलाई एउटै कुरा भन्छु, मेरो छोरीहरूलाई, सानो सानो उनीहरू, एकजना 13 वर्ष, एकजना 14 वर्ष, एकजना 9 वर्ष, 4मा 8मा 9मा पढ्दैछन्। अनि उनीहरूलाई बाइबल दिएको छु मैले।
म चाहिँ हमेसा उनीहरूलाई के भन्छु भन्दाखेरि बाइबल पढ, बाइबल अध्ययन गर। सबैले भन्नु बाइबल पढ। मेरो एउटै इच्छा छ, यी मेरा छोरीहरू दैनिक बाइबल पढ्ने हौन्। उनीहरूले स्कुलमा बिहान दुईवटा छोरी 6 बजी जान्छ, झन्डै 6 बजी आइपुग्छ। यत्रो ठुलो झोला बोकेर स्कुल जान्छ। मलाई चिन्ता लाग्छ, मलाई पिर लाग्छ, त्यो झोला देखेर मलाई रिस पनि उठ्छ। दुईवटा कुरा छ रिस उठ्नु पछाडि। मेरो सुन्दर छोरीहरूलाई स्कुलले भारी बोकायो अनि मेरो पैसा पनि खर्च गर्यो त्यसले गर्दाखेरि। दुईवटा कुराले मलाई रिस उठ्छ। तर मेरो चिन्ताको विषय चाहिँ उनीहरूले धेरै विषयहरू पढ्दाखेरि बाइबल चाहिँ पढिरहेको कम छ। तपाईँहरूले आज बिहानको सेसन हेर्दै गर्दाखेरि एउटै कुरो बुझ्नुहोस्, बाइबल पढ्ने हुनुहोस्, बाइबल अध्ययन गर्ने हुनुहोस्। जबसम्म तपाईँले तपाईँको बाइबल हरेक दिन खोलेर सिर्फ 5 पद पढ्नुभयो भने पनि त्यो ठुलो कुरो हो। 5 पद भन्नुहोस् या 10 पद या एउटा अध्याय। बाइबल पढ्ने छोराछोरी हुनुभयो भने वास्तवमा केही सिकाउनु पर्छ जस्तो लाग्दैन। किनकि जब तपाईँ बाइबल पढ्नुहुन्छ हर दिन, अनि तिनवटा कुरा बिहान हामीले वचन सुन्दै थियौँ, बाइबल पढ्ने, मनन गर्ने, अनि त्यसले जे भन्छ त्यही गर्ने। सबैले भन्छ, त्यसले जे भन्छ त्यही गर्ने। आजभोलि क्रिस्चियन बच्चाहरू बाइबल पढ्दैन। म तपाईँहरूलाई को कोले बाइबल पढ्नुहुन्छ भनेर हात उठाउन लाउँदिनँ, किनकि बाइबल पढ्नेहरू परै चिनिन्छ। बाइबल पढ्ने बच्चाहरू परै चिनिन्छ भनौँ त। उसको हिँडाइ, सबैले हिँडाइ, बोलाइ, गराइ फरक्कै हुन्छ, चरित्र फरक्कै हुन्छ। तपाईँको 8-9वटा स्कुलको किताबले तपाईँको चरित्र निर्माण गर्दैन, तपाईँको ज्ञान निर्माण गर्छ। तर जबसम्म तपाईँ बाइबल पढ्नुहुन्न तपाईँको चरित्र विकास हुँदैन। अनि यो 3 दिनमा हामीले यो स्कुलमा तपाईँहरूको चरित्र डेभलप गर्नको लागि बोलाएको छौँ। ज्ञान तपाईँको हाम्रोभन्दा ज्यादा छ। युट्युबले कसरी काम गर्छ हामीलाई भन्दा तपाईँलाई ज्यादा थाहा छ। टिकटक कतादेखि सुट गर्दाखेरि राम्रो आउँछ, यो त हामीभन्दा तपाईँ मापाको हुनुहुन्छ होइन। तपाईँको इन्स्टा कसरी चल्छ, स्न्यापच्याट कसरी चल्छ, अनि त्यहाँदेखि अहिले के के आएको छ मलाई थाहा छैन होइन। म वाट्सएप र फेसबुक चलाउँछु, त्यो पुरानो जमानाको चलाउने, त्यति हो, त्यति मलाई पुग्छ स्वर्ग गइन्जेलसम्म यसको ठिक। त्योभन्दा मैले धेरै सिक्नुपर्ने छैन, एकाउन्ट पनि बनाउनु छैन है। समय इनफ फर मी, मेरो लागि दुनियाँसित कनेक्ट गर्नको लागि। तर तपाईँहरूको लागि फेसबुक अब ओल्ड फेसन भएर गयो, वाट्सएप भाइबर त ढुङ्गै पर्ने चलाउने त्यस्तो पनि हुन्छ होइन। तर बाइबल पढ्नुहोस्, नजिक लगाउनुहोस्, बाइबल पढ्नुहोस्। हालेलुया। पास्टरको छोराछोरीहरू कतिजना हुनुहुन्छ? म हात उठाउनुहोस् भन्दिनँ, यो पास्टरको छोराछोरीहरू बाइबल पढ्दैन। धेरै पास्टरहरू डिप्रेसनमा गएको तपाईँको बाउहरूको तालु खुइलेको चाहिँ तपाईँहरूको कारणले। तपाईँको बाबुआमा चाहिँ पास्टर हो, सेवक हो, एल्डर हो, मण्डलीको सेवकहरू हो, अनि प्रेसरको बिमारी तपाईँलाई हेरेर मैले तपाईँलाई दोषेको होइन है, तर मैले हेर्नुपर्छ सबैलाई। हालेलुया। तपाईँको ड्याडी, तपाईँको मम्मी सेवाकाईमा छ भने तपाईँले धेरै बाइबल पढ्नुपर्छ। हालेलुया। मलाई मेरो सानो चिन्ताको विषय छ, भोलि पर्सि मैले मेरो छोरीहरूलाई केही दिन सकेँ भने मैले कति पढाएँ तिनीहरूलाई, कहाँ कहाँ कुन कलेजमा लगाएँ होइन। म यसमा गर्व गर्छु कि उनीहरू कति धेरै प्रभुलाई प्रेम गर्ने भयो, कति धेरै बाइबल अध्ययन गर्छ, किनकि उनीहरूको जीवन वचनमा स्थापित भयो भने संसार उनीहरूले हात पार्छ। यो कुरो चाहिँ मलाई थाहा छ, यो रहस्य थाहा छ मलाई। बरु स्कुलमा एनजी युजी के के ल्याओस्, तर त्यसो पनि होइन, बाइबल पढ्नेहरू फेल हुँदैन। होइन त? बाइबल पढ्नेहरू कसरी फेल हुन्छ? बाइबल पढ्नेहरू टप हुन्छ। बाइबल पढ्नेहरू सबैभन्दा ब्राइट स्टुडेन्टहरू हुन्। हालेलुया। कहीँ म्याथमा लाग्छ विषय? लाग्दैन होइन।
तर म्याथमा टप गर्छ, किनकि उनीहरूले बाइबल पढ्छ। हालेलुया, आमेन। अनि तपाईँको ड्याडी स्कुलमा जाँदा त्यो एक्जाम रिपोर्ट दिँदा पनि छाती गर्वले, मेरो छोरा, मेरो छोरी। धेरैचोटि तपाईँलाई थाहा छ तपाईँको ड्याडी मम्मीको बाल यस्तो सुलिफितिलो भएर किन गएको? धेरैचोटि शिर झुकेर तपाईँको प्रिन्सिपलले भन्छ तपाईँको छोरा पढ्दैन, तपाईँको छोरी पढ्दैन, तपाईँको छोरा यस्तो खाँदै हिँड्छ, उस्तो खाँदै हिँड्छ, के के खायो के के खाएन। बिचरा, सबैजना बिचरा कसले बनायो? बाइबलले बनायो। Jesus Christ, hallelujah. My goodness. यो कुरा जब बाबुआमा बन्नुहुन्छ नि तपाईँ, एक दिन त्यतिखेर यो दिन थाहा हुन्छ, एकजना कालो टी सर्ट लाउने मान्छेले यसो भनेको थियो भनेर। मेरो नाम तपाईँहरूलाई थाहा छैन, नाम पनि भन्छु, टाइटस राई, राईको छोरो, नाम टाइटस, यस्तो मान्छेले भनेको थियो। हालेलुया। बाइबल पढ्नुहोस् प्लिज, कृपा गरी बाइबल बोक्नुहोस् र पढ्नुहोस्, यति भए काफी हुन्छ। हालेलुया, आमेन। र यो त पास्टरको छोराछोरीलाई मात्रै रहेछ वचन होइन, हामी सबैलाई, यहाँ बुढोदेखि भर्खर सानो छोरीसम्मको लागि। अब कुरा फर्केर हाम्रो पास्ट के रहेछ? हामी पापी, सबैजना पाप गरेका पापी रहेछ, हाम्रो पास्ट रहेछ। तर हामीले आफूले केही गल्ती गरेको थिएनौँ, तर जब जन्मियौँ हामीले धेरै कुराहरू पत्रहरू गर्न थाल्यौँ। त्यो चाहिँ हामी पापी भएर जन्मेको कारणले त्यसको परिणामहरू, सबैजना परिणामहरू। अनि यस पापलाई चाहिँ परमेश्वर बाबुले दण्ड दिनुभयो। सबैले भन्नु, दण्ड दिनुभयो। पापलाई पिट्नुभयो, कुट्नुभयो, ठ्याङ्की ठ्याम दिनुभयो। भन्नु त, पापलाई ठ्याङ्की ठ्याम दिनुभयो। शैतानले होइन, शैतान नाथे हो। त्यस्तो कुरा गर्नु पनि हामीलाई शर्मको कुरो हो त्यो। शैतान त्योसित केही छैन, सबैले केही छैन। तर पापलाई कसले दण्ड दिनुभयो भन्दाखेरि परमेश्वर बाबुले। पहिलो कोरिन्थी 5:21 भन्छ, मसँग बोल पछ्याउनुहोस् ल। किनकि, जोडको साथ, किनकि, अझै जोडको साथ, किनकि, गुड, उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो। हालेलुया। पहिलो कोरिन्थी 5:21, पहिलो पत्रुस 2:24। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। ओके, पोइन्ट यो छ कि हामी जन्मिँदै पापी जन्मिएका थियौँ, अनि पापलाई परमेश्वर बुवाले येशू ख्रीष्टको शरीरमा, कसको शरीरमा? ख्रीष्टको शरीरमा, सबैजना ख्रीष्टको शरीरमा, हाम्रो शरीरमा होइन, तर पापलाई येशू ख्रीष्टले, सरी, पिताले येशू ख्रीष्टको शरीरमा, आफ्नो पुत्रको शरीरमा भस्मारी पिट्नुभयो, कुट्नुभयो, भुताल्नुभयो, यसो गर्नुभयो। धन्य बालबालिका। परमेश्वर बुवाले पापलाई ख्रीष्टको शरीरमा दण्ड दिनुभयो। हालेलुया। पापलाई पछार्नुभयो, पापलाई जित्नुभयो। हालेलुया, आमेन। त्यस पछाडि त्यो पापलाई विजय हुनको निम्ति तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ। सबैले विश्वास। तपाईँले के उत्तर लेख्नुभयो? म ख्रीष्टमा को हुँ भनेर। यसको उत्तर म तपाईँलाई दिन लाग्दैछ। अलिकति जमिन खन्दैछु, सबैले जमिन खन्दैछु। जमिन, जोडको साथ भनौँ, यताबाट जमिन, यता भनौँ खन्दैछु।
हालेलुया।